साथी मात्र पनि होइन रहेछ जीवन।
अब हामी दाजुभाइ चाहिँ गिटार टक्कैसँग भिरेर हामी चाहिँ उम्सङको यहाँ तालमा चाहिँ आज हामी गिटार बजाउँदै गीत गाउँदै होइन, त्यहाँ चाहिँ हामी चाहिँ उम्सङको ताल चाहिँ यहाँहरूले चाहिँ देखाउनेछौँ र हाम्रो प्रस्तुति पनि यहाँहरूले चाहिँ देखाउनेछौँ।
तालसम्मको यात्रा।
यहाँहरूले के कस्तो लाग्नेछ यहाँहरूले चाहिँ आफ्नो प्रतिक्रिया पनि राख्न सक्नुहुनेछ भन्दै हामी चाहिँ अब let's go होइन दाइ, हामी चाहिँ अब लाग्यौँ है।
Let's go.
ल साथीहरू, अब गिटार सिक्न हिँड्यो। फाइनली हामी पुगिसक्यौँ तालमा। अब चाहिँ हामी टक्कैसँगले दाजुभाइ गिटार बजाएर घन्काउने आज चाहिँ हामी अघि बढ्दैछौँ। गाइजहरू, दाइ यो तालको बारेमा यसो थोरै भनिदिनुहोस् न श्रोताबिनहरूले।
यो ताल चाहिँ उम्सङमा अवस्थित छ,
यो चाहिँ हजुर
छुङछङ भोक्तोको उम्सङमा।
छुङछुङ बुग्दो।
अहिले चाहिँ पानी घटेको अवस्था छ, बर्खामा पनि पानी बढ्छ।
साथीहरू, यहाँलाई यो ठाउँ के कस्तो लागिरहेछ कृपया कमेन्ट गर्नुहोला।
घुम्न मन छ भने आउनु होला,
तपाईँ घुम्न चाहनुहुन्छ भने यता कतै नजिकै हुनुहुन्छ भने चाहिँ यो ठाउँमा अवश्य पनि आउनुहोला। यो ठाउँ चाहिँ उम्सङगुन, छुङछुङ बुक्तको उम्सङगुन भन्ने ठाउँमा अवस्थित हो। यो बस टर्मिनलदेखि धेरै टाढा होइन, यो 5 मिनटको डिस्टेन्समा चाहिँ छ।
मान्छेहरू पनि धेरै आउँछ यहाँ।
यहाँ धेरै निकै आउने रहेछ, शनिबार आइतबार चाहिँ निकै धेरै नै मान्छे आउने रहेछ, घुइँचो नै हुन्छ। यहाँ पर एउटा पार्क छ। अब भने हामी सुरु गर्दैछौँ गिटार सँगसँगै दाइको अब फेभरेट सङ कुन हो आजको एउटा गीत, सुमधुर गीत जानेछ, कृपया हेर्दै गर्नुहोला यो हाम्रो भिडियोलाई चाहिँ।
टाढा जानु छ साथी एक फेर हाँसिदेऊ, छुटिसकेको मायालाई साथी एक फेर गाँसिदेऊ।
जानु छ वाउ वाउ।
टाढा जानु छ साथी।
अब हामी अगाडि बढ्छौँ यति गीत गाउँदै। कमेन्ट पनि गर्नु होला है दाइको भोइस के कस्तो लागिरहेछ यहाँहरूलाई। खेदानमा हामी टक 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 चढिरहेछौँ। अब टक्कै यहाँदेखि चाहिँ कस्तो सिन देखिन्छ कि साथीहरू। ल यता झन् यस्तो रहेछ, डाँडै डाँडा। अनि यता भित्तातिर हेऱ्यो भने चाहिँ पुरै घना जङ्गल अनि वरिपरि यस्तो छ।
एकदम हावा चलिरहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। कपाल उडाएको, कपाल उडाएको।
अनि यता माथि पारी माथितिर हेर्दाखेरि पुरै है
साथीहरू पारी जाने ठाउँ पनि छ, त्यो जुम गर्न मिल्छ त्यो ठाउँ माथि त्यहाँ पुग्नुपर्छ, ट्याक्कै 20-25 मिनट लाग्छ हिँड्दा बिचरा चाहिँ।
माथि डाँडामा। अब हामी यतातिर प्रस्थान गर्दैछौँ। यता फुलै फुलको बगैँचा कस्तो भएको रहेछ कि साथीहरू। फाइनली हामी फुल फुलेको ठाउँमा आइपुगेको अवस्था हो दाजुभाइ। यस्तो छ, हावा अलिअलि सुस्तरी हावा नै चलिरहेछ। अनि फोटो खिच्ने क्रम यहाँ जारी छ दाइको।
मात्र पनि होइन रहेछ जीवन, टाढा बीच फुलले होला रहेछ जीवन।
गाइज, अब आजको हाम्रो यो छोटो भ्लग चाहिँ आजलाई हामी यति नै गर्छौँ। फेरि नेक्स्ट भ्लग चाहिँ हामी चाँडै नै लिएर उपस्थित हुनेछौँ। आजको हाम्रो यो छोटो भ्लग्स यहाँलाई के कस्तो लाग्यो होइन दाइ?
कमेन्ट गर्नुहोस् के कस्तो भयो,
कमेन्ट गर्नुहोस्, प्रतिक्रिया पाऊँ, त्यसपछि सल्लाह सुझाव होइन, कहाँ के हामीले चाहिँ सुधार्नुपर्ने हामी त्यो गर्नेछौँ।
गर्नुपर्ने सुधार्नुपर्ने।
ल गाइज, यति भन्दै लाइक सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै हामी बिदा हुन चाहन्छौँ। अर्को भ्लग चाँडै नै लिएर उपस्थित हुनेछौँ। Okay, bye bye.